ब्रेक थ्रु भनेको पहिलो चरण हो। यसमा चाहिँ मेन पनि हुन्छ र पहिलो चरण हो।
बुटोलबाट पोखरा मुक्तिनाथसम्म यात्राको लागि र बुटोलदेखि पहाडका धेरै भूभागसम्मको यात्राका लागि हाम्रो यो सुरुङ मार्ग सबैभन्दा आवश्यकताको विषय थियो।
हाम्रो देशको शीघ्र विकास हुने जस्ता कुराहरूमा हाम्रो ध्यान जानेछ। यसपल्ट हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, यस संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ। र यी कुराहरूमा तल्लीन भएर जनतालाई सेवा सुविधा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा ध्यान दिएर नै अहिलेको सरकार अगाडि बढिरहेको छ। तसर्थ म सबैलाई आशावादी हुन, हामी बनाउँछौँ हाम्रो देश, अरूले बनाउने होइन, हामी आफै बनाउँछौँ। हामी अरूको पनि सहयोग लिन सक्छौँ, अरूको लगानी आमन्त्रण गर्न सक्छौँ, अरूको अनुकूलता, हाम्रो अनुकूलता र आवश्यकता प्राथमिकतामा अरूका लोनहरू पनि स्वीकार गर्न सक्छौँ आवश्यकता अनुसार। त्यसै गरेर जसरी होस् हाम्रो देशलाई फाइदा हुने, हाम्रो देशको शीघ्र विकास हुने जस्ता कुराहरूमा हाम्रो ध्यान जानेछ, गइरहेको पनि छ। यसर्थ हाम्रो देशको विकास सम्भव छ, छिटो हुन्छ र यो देशसँग अहिले पनि युवा जनशक्ति छ, अहिले पनि स्रोत साधनहरू छन्। हाम्रा प्रयास र हाम्रा मित्रहरूका साथ सहयोगले हामी छिटै अगाडि बढ्न सक्नेछौँ।
बुटोलबाट पोखरा मुक्तिनाथसम्म यात्राको लागि र बुटोलदेखि पहाडका धेरै भूभागसम्मको यात्राका लागि हाम्रो यो सुरुङ मार्ग सबैभन्दा आवश्यकताको विषय थियो। हुन त हामीलाई जति मात्रामा सुरुङ मार्ग चाहिएको हो त्यो पूर्ण हुन केही समय लाग्ला, तथापि अहिले सिद्धबाबादेखि माथिसम्म केही मात्रामा सुरुङ मार्ग भएको छ। यसले हाम्रो धेरै चाहिँ दुर्घटनाहरू भइरहेको थियो यो क्षेत्रमा। योबाट अब धेरै जनधनको क्षति हुने, मानवीय क्षति हुने जुन विषयहरू छन् यसमा केही मात्रामा भए पनि यो सुरुङ मार्ग बनेपछि राहत मिल्नेछ। तर अब यो सुरुङ मार्ग सुरुवात मात्रै हो। यहाँदेखि मुक्तिनाथसम्मको यात्रामा यस्ता सुरुङ मार्गहरू धेरै ठाउँमा बनाउनु पर्ने हुन्छन् र बुटोल उपमहानगरपालिकाको धारणा बुटोलको दोभानदेखि डुम्रेसम्म अर्को सुरुङ मार्गको पनि आवश्यकता हामीले महसुस गरेका छौँ। लगायत यो सिद्धबाबादेखि तल्लो सिद्धबाबासम्म पनि थप सुरुङ मार्ग आवश्यक छ। त्यसका लागि हामीले पनि आफ्नो तर्फबाट समय समयमा यी कुराहरू उठाइराख्छौँ।
त्यसपछि अब ब्रेक थ्रु भनेको पहिलो चरण हो। यसमा चाहिँ मेन पनि हुन्छ र पहिलो चरण हो। पहिलो चरणमा चाहिँ यो ब्रेक थ्रु भइसकेपछि अब सँगसँगै यसमा समानान्तर कामहरू भइराखेको हुन्छ। जस्तो यो टनेलको चाहिँ लाइनिङहरू, सेकेन्डरी लाइनिङ, टनेल लाइनिङ, अनि त्यसपछि यसमा चाहिँ विद्युतीकरणको कुराहरू, कम्युनिकेसनको र सञ्चारको कुराहरू हुन्छ। अनि त्यसपछि फायर फाइटिङ अनि चाहिँ अग्नि नियन्त्रणको कुराहरूदेखि लिएर 24 घन्टा हामीलाई चाहिँ सञ्चालन र मर्मत गर्ने चाहिँ टिमहरू चाहिँ तैनात हुनुपर्छ पछि सञ्चालन भइसकेपछि। त्यसको लागि चाहिँ प्राविधिक बिल्डिङहरू हाम्रो नर्थ बोटल र साउथ बोटलमा प्राविधिक बिल्डिङ पनि निर्माण हुन्छ र साथै आज आकस्मिकको लागि हामी हेलिप्याड र लगभग 2390 मिटर जति हामी चाहिँ बाटो स्तरोन्नति अहिले भइराखेको छ पुरानो बाटोहरू पनि स्तरोन्नति गर्छौँ र यही योजना अन्तर्गत गर्छौँ।